यहाँ पनि एकजना राजा थिए पहिला, बाइसी चौबिसी, बाइसी चौबिसी भन्ने काठमाडौँदेखि पूर्व,
हो। कोट भनेपछि त राजा होला न।
बाइसी भन्ने काठमाडौँबाट कुग्रेकोटबाट बँदेल भाग्यो, राजाको पाल्तु बँदेल। त्यो बँदेल कहाँ आयो त? यो ओडारमा आयो। नै पश्चिमी रुकुमको मुसिकोट।
तपाईँले भन्दा हुन्छ, आउनुहुन्छ।
यो के हो भने चाहिँ पहिला बाइसी र चौबिसी राजा भन्ने थिए।
नमस्ते, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Krishna film studio YouTube channel. यस च्यानलबाट अपलोड भएका विभिन्न गीत सङ्गीत लाइभ दोहोरीहरू हेर्नको लागि यसलाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु हजुर।
हामी त आज घुम्दै घुम्दै यो
हजुर,
रुकुम।
खास गरी रुकुमकोट होइन,
नै पश्चिमी रुकुमको मुसिकोट।
मुसिकोट, र खास गरी आज हामी डिग्रेको मेला सँगसँगै के भनिन्छ अर्को डिग्रेको मेला खास त होइन, यो धार्मिक स्थल साईकुमारी डिग्रेको मेला,
हजुर, साई कुमारी डिग्री मेलाबाट।
हो।
विशेष धार्मिक स्थल मानिने यो रुकुमकोट।
हजुर
र हामी यहाँ घुम्दै घुम्दै आउने क्रममा यहाँ हाम्रा यहाँका बासिन्दा केही साथीहरूले मुसिकोट भन्ने विशेष यहाँ एउटा स्थान छ र त्यसमा पनि केही घुमेर जाऊँ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
हामीले कता कता कथा सुनेका थियौँ र विशेष गरी बाजेले केही बताउनुहुन्छ भन्ने किसिमले हामी यहाँ आएका छौँ।
हजुर, हुन्छ हुन्छ, बताइदिउँला हजुर म।
खास यो मुसिकोट किन नाम राखिएको होला बाजे?
हजुर, अब मान्छे आइराखेको के गरौँ हजुर।
होइन ठिकै छ, तपाईँले भन्दा हुन्छ, आउनुहुन्छ उहाँ।
यो के हो भने चाहिँ पहिला बाइसी र चौबिसी राजा भन्ने थिए। यो पृथ्वीनारायणले जब पछि यो यहाँ पनि एकजना राजा थिए पहिला, बाइसी चौबिसी, बाइसी चौबिसी भन्ने काठमाडौँदेखि पूर्व,
हो। कोट भनेपछि त राजा होला न।
बाइसी भन्ने काठमाडौँदेखि पश्चिममा एक मानबहादुर शाही भन्ने राजा रहेछन् यहाँ।
गुड।
यो राजा कहाँ बस्ने रहेछन् भनेपछि चौखाबाङको कुग्रेकोट भन्ने ठाउँमा त्यहाँ बसिराखेका रहेछन्। पछि त्यहाँबाट उतातिर बँदेल हेर्नु होला, अहिले बँदेलको चित्र छ। यो बँदेल त्यहाँ चौखाबाङबाट भागेर कहाँ आयो त?
कान्छा।
यो ओडालमा आयो। हजुर, चौखाबाङबाट को कुग्रेकोटबाट बँदेल भाग्यो, राजाको पाल्तु बँदेल। त्यो बँदेल कहाँ आयो त? यो ओडालमा आयो। अहिले गुफा बनाएको छ, यसमा आयो। यसमा आएपछि के भयो त? खोज्नलाई अब राजाको पाल्तु बँदेल भाग्यो, राजा घरमा हो हल्ला मचियो।
भाग्यो। कसरी हो भन्ने कसरी चिन्यो?
मचिसकेपछि अब सबलाई खटायो राजाले, बँदेल जसरी भए पनि खोजेर ल्याउनु पर्यो भन्ने। त्यसमा यो मुसी पनि परे। यो सबभन्दा रानी होइन, यो नोकर्नी हो बाइस,
रानी। हो।
राजाको नोकर।
नोकर्नी, सबभन्दा विश्वासीले नोकर्नी यही रहेछ। अब यो पनि खोज्न आए। आएपछि यसले कतातिर भाग्यो त भनेर पाइला पत्ता लगाउँदै लगाउँदै त्यहाँ चौखाबाङबाट यहाँ आए। यहाँ आउने बेला बँदेल यो ओडालमा आएर बसिराखेको रहेछ। पछि लगेर गए। जबकि बँदेल त्यहाँ हेर्ने मान्छेहरूले निगरानी गरिने, अलि निगरानी गरिने हेर्न लागे, बँदेलले मौका हेर्न लाग्यो, अब कुन दिन भाग्ने त फेरि भनेर दोस्रो दिन मौका पाए, फेरि पनि भाग्यो। फेरि भागेपछि फेरि पनि यहीँ नै आयो। आएपछि मुसी पहिलोपटक त्यहीँ गएको छ, यो पटक पनि सायद त्यहीँ गया होला भनेर मुसी फेरि खोज्न आए यहीँ। यहाँ आउनलाई यहीँ नै फेला पर्यो। फेला परिसकेपछि लगेर गए। तेस्रो पटक भाग्यो, तेस्रो पटक पनि यही ठाउँमा आयो। आएपछि यही मुसी आइलिन र मुसीलाई शङ्का लाग्यो, यी बँदेलले यो ठाउँ किन मन परायो त भनिसकेपछि उसले यो डाँडोभरि हेरिछ। हेरेपछि बिचमा गइछ यो सालगारी हेरे। किन भनेपछि त्यहाँ चौखाबाङमा राजा घरमा पूजा आजा हुने बेला पनि पात टिप्नलाई यही सालगारीमा आउने रहेछ मुभाएको छ। पछि हेर्ने यहीँबाट पात टिपेर लैजाने रहेछ। तल गएछ सोलाबाङको फाँट हेरिछ। त्यसपछि यो ठाउँमा आएछ। फेरि आएपछि हेर्न लागि चारैतिर, यहाँबाट जाजरकोट देखिने, सानो भेट देखिने, चारैतिर देखिने भयो। अब चौखाबाङको कुग्रेकोट त एकतर्फे पर्यो। ए त्यहाँ के रहेछ, साँच्चीकै राजा बस्ने ठाउँ त यहाँ पो रहेछ भनेर गएर मुसीले राजालाई भनी।
एकदम।
भनिसकेपछि राजाले अझै विश्वास मानेन। भोलिपल्ट तुरुन्तै मन्त्री पठाएछ यहाँ।
हजुर हजुर।
मन्त्री आइसकेपछि मन्त्रीले पनि हेरफेर गर्यो। उतिखेर हतियार थिएन, युद्ध ढुङ्गासित हुन्थ्यो।
ठाउँ ठाउँमा डाँडोमा बस्ने, ढुङ्गा जम्मा गरेर राख्ने, जतातिर भए पनि तलतिरबाट आउने हो नि आक्रमण गर्न, माथिबाट ढुङ्गाले हान्ने, त्यसरी युद्ध गर्ने भए हुनाले पछि मन्त्रीले गयो राजालाई सिफारिस गरेछ।
ढुङ्गा जम्मा गर्ने।
गरेपछि सही रहेछ ठाउँ भनेपछि राजा त्यहाँ छोडेर यहाँ आएर त्यहाँनिर दरबार बनाएर बसेछ। हजुर, दरबार बनाइसके बसिसकेपछि मुसिला भनेछ राजाले, के माग्छस् माग, अब तेरो मनमा के छ भन्ने बेला उसले भने मलाई केही पनि चाहिएन भनेपछि होइन म खुसी भएर दिन्छु नि, धन दौलत सुन माल के माग्ने होस्, तँले मागेभरिको दिन्छु भन्ने बेला उसले के भनी त, साँच्चीकै दिने हो भनेपछि मेरो नाम पनि अमर होला, दिनमा गाउँलेहरूले एकचोटि मेरो नाम लैजाउन् न भनेपछि उसको नाम मुसी थियो भनेपछि राजा बसेको ठाउँलाई कोट भनिन्थ्यो, त्यसरी मुसिकोट नाम राखियो।
एकदम।
पहिला मुसीको नाम आयो अनि पछाडि कोटको आयो।
मुसीको नाम यसले आफ्नो नाम
उसले अब मेरो नाम दिउन् न भन्ने
अनि बाजे यो कसरी हट्यो त?
मुसिकोट भन्ने
त्यसरी मुसिकोट नाम राखियो। राखेपछि त्यत्तिकै थियो।
बुवाले पुऱ्याउनु।
गर्दा गर्दा 1843मा बहादुर शाह, पृथ्वीनारायण शाहका छोरा कान्छा बहादुर शाह गोर्खाबाट फौज लिएर आएछन्। अब अरू सबै 22 24मा सबै सिद्धिसकेका छन्, तिनवटा मात्रै राजा रहेछन्। सल्यानको फालाबाङको फालाबाङ्गी राजा, जाजरकोटी राजा, मुसिकोटी राजा, यो तिनवटा मात्रै बाँकी रहेका रहेछन्। पछि बहादुर शाह गोर्खाबाट अब ठुल्ठुलाहरू त घोडामा आया हुनन्, अरू त पैदल हिँडेर आया हुनन्, कति दिनका आत्या गोर्खाबाट। पछि पहिले फालाबाङ परेछ, फालाबाङ दरबार घेराउ हालेछन्। घेराउ हाल्ने बेला फालाबाङ राजाले के गरे, शरण मागे। शरण मागेर पछि राजपाट छोडिदिए, बहादुर शाहको पछि लागे। उहाँको दरबार अझ उसै छ। त्यसैबाट जाजरकोट गए। जाजरकोटी राजाले पनि शरण मागे, जाजरकोटको दरबार छँदैछ। यहाँ आए। यहाँ आइसकेपछि यहाँको राजाले के भने, मानबहादुर शाहीले के भने, म त युद्ध गर्छु यिनीसित भनेपछि अब उनी ती तिन ठाउँका परे, यहाँ एक्लै परे, सब सिद्धिदिए। एउटा सानो भाइ रहेछ, त्यो घेरा हाल्नुभन्दा पहिले भाइको छ, भागेर ऊ डाङडुङ्गाको जङ्गलमा, राजाको भाइ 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 त्यो भागेर कहाँ गएको छ, डाङडुङ्गाको जङ्गलमा गएर बसेछ।
राजाको छोरा, यहाँको राजाको छोरा भाइ।
उसैको सन्तानबाट अहिले छन्, अझै राजाका सन्तान छन्।
यहाँ छन्।
अझै
कुन ठाउँ छन् बाजे अहिले?
अहिले एक दुई घर यहाँ थापा चौर छन्, लोकेन्द्र शाह भन्ने र कमल शाह भन्ने, अब डाङडुङ्गामा छन् माथि।
यहाँ यो रुकुमको खलङ्गा अत्यन्तै रमाइलो पनि रहेछ।
यो त्यत्तिकै थियो
एउटा भिरालो यो पाखा ठाउँमा पनि।
न। यो के हो भनेपछि अहिले यसलाई के बनायो भनेपछि यो बनाउने कसले बनायो भनेपछि मुसिकोट भन्ने त्यत्तिकै थियो। उही खलङ्गालाई मुसिकोट भन्न भन्थे, त्यो यहाँ केही पनि थिएन। पछि यो कसले बनायो त, भरत कुमार शर्मा पनि एलडिओ यहाँ अहिले तनहुँमा सिडिओ छन्। उहाँ पहिला अब यहीँकै बासिन्दा हो, सेरी गाउँका बासिन्दा।
ए सेरी गाउँको बासिन्दा हो।
पछि उहाँले जिल्ला विकासबाट मुसिकोटलाई केही नाम राखौँ भन्ने हिसाबले पहिलो सुरुमा जिल्ला विकासको बजेट भनेको यही पर्चियालय हो, उहाँले हालेको बजेट।
चिनाम मुसिकोट भनेको के हो? चिनाम
धेरै राम्रो।
त्यस्तै गर्दा गर्दा अहिले अब माथिबाट काठमाडौँबाट नि पुरातत्व विभागबाट आएर पनि यो रिङ रोडलाई 220 फिट बनाइदियो पोहोर साल। अब 120 फिट बाँकी छ यो। अहिले अब जिल्ला विकासले अब सबले गरेर त्यही 50-60 लाख सिद्धिसकेको छ यसमा। अहिले अब 40-50 लाख रुपियाँ योजना हाल्ने छ भन्ने कुरो त सुनिया छ, के गर्ने हो?
होइन, गर्न त हामीले देख्यौँ धेरै राम्रो गर्नु भएको रहेछ।
यो
र यो एउटा साईकुमारी डिग्रेको मेला भनेपछि एकदम प्रसिद्ध के, थुप्रै ठाउँमा प्रचार प्रसार छ।
हजुर, ल हजुर है, ल हस् हजुर हजुर
हुँदाहुँदै पनि हामीले के देख्यौँ भने बाजे यहाँ थोरै मात्रामा यहाँ बाटोघाटोको अत्यन्तै समस्या रहेछ।
हजुर,
ल बनाइदेऊ
यो त होइन,
यो बाटो अहिले बाटो
लास्टमा।
यो हाइवे रोड तपाईँको झन्डै दाङदेखि यहाँसम्म छोएको यो रोडले त्यति मात्रामा यात्रुहरूलाई, यो तीर्थालुहरूलाई चाहिँ अझ चाहिँ बाटोको सहज बनाइदियो भने अझ राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्यो।
हजुर हजुर नमस्ते
हामी पहिलोचोटि आएको हौँ यहाँ। र अर्को कुरा यहाँ जुन छ नि यो हामीले हेर्ने क्रममा यो अत्यन्तै रमाइलो राम्रो भूभाग रहेछ, राम्रो बनाउनु भएको छ।
हजुर, कति दुईजना
र यसलाई चाहिँ प्रचार प्रसारको लागि के कस्तो व्यवस्था गर्नु भएको छ यो?
यहाँ सानोभेरी एफएमबाट पनि कहिले कहिले फुक्छ।
फुकाइराख्नुहुन्छ है।
त्यसपछि पत्रकारहरू आइरहन्छ नि यहाँ।
राम्रो प्रचार प्रसार भयो भने अझै यो पर्यटकीय स्थल अझ बन्छ क्या, धेरै राम्रो बन्न जान्छ।
हजुर 50 रुपियाँ दिनुहोस्।
ल हवस् त बुवा है, हजुरलाई धेरै धेरै धन्यवाद, केही सानो कुरा जानकारी गराइदिनु भयो।
हजुर हस् हजुर है, हस् हजुर, हजुर हजुर।